जलवायु परिवर्तनको असरबाट कुनै पनि क्षेत्र अछुतो नरहेको विश्वले नै स्वीकारिसकेको छ। त्यसमध्ये गर्भवती महिला तथा नवजात शिशुको स्वास्थ्यमा परिरहेको असर गम्भीर हुँदै गएको छ।
जलवायु परिवर्तन र बढ्दो वायु प्रदूषणका कारण बालबालिकामा पारेको प्रभाव विश्वभर चिन्ताको विषय बनिसकेको छ। वायु प्रदूषणकै कारण समय नपुगी कम तौल बच्चा जन्मिने र गर्भवती महिलामा श्वास प्रश्वासको समस्या देखिने गरेको छ।
हिँड्नु पर्यो, आफ्नो शरीर बनाउनु पर्यो, आफैले, अर्काले गरिदिएर त हुँदैन। एक्सर्साइज गर्नुपर्छ भनेर युट्युबमा एक्सर्साइज गरेर त समस्या समाधान हुँदैन। हामी प्राणायाम गर्ने भन्छौँ, अर्काले गरेको प्राणायाम हेर्छौँ, त्यसले पनि समस्या भएन। सो हिँड्न पर्यो, हिँड्न सकिन्छ भने, अनि ब्रिदिङ एक्सर्साइजहरू गर्नु पर्यो, अनि प्राणायाम गर्नु पर्यो। प्राणायामको पहिलो नम्बर भस्त्रिका, 1 नम्बर श्वासका लागि लामो श्वास लामो प्रश्वास, भस्त्रिका कन्टिन्यू गरियो भने पनि फोक्सोको क्षमता बढ्दै जान्छ।
शिशुको फोक्सो र मुटुमा पर्नुका साथै शारीरिक विकासमा समेत अवरोध पुग्ने गरेको विभिन्न अध्ययनहरूले समेत पुष्टि गरिसकेका छन्। नेपालको सन्दर्भमा फोहोर व्यवस्थापन र जलवायु परिवर्तन बीच पनि गहिरो सम्बन्ध स्थापित भइसकेको छ। स्रोतमा नै फोहोर वर्गीकरण र प्लास्टिक व्यवस्थापनमा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने सरोकारवालाहरूले सुझाव दिँदै पनि आइरहेका छन्। स्थानीय स्तरमा घरमै फोहोर वर्गीकरण नगर्नु आफ्नै कमजोरी भएको र यसका लागि विकसित देशहरूलाई गाली गर्नुको कुनै अर्थ हुँदैन।
जलवायु न्याय कसको लागि त? विकास उन्मुख राष्ट्रको लागि जलवायु न्याय भनौँ भने विकास उन्मुख राष्ट्रमा चीन, भारत, साउदी अरेबिया, होइन, अफ्रिकाको इथियोपिया जस्तो देश, नेपाल जस्तो देश, तुवालु भन्ने 10,000 9,800 जनसङ्ख्या भएको देश, ती सबै पर्छन्। ती सबैको लागि जलवायु होइन विकास उन्मुख राष्ट्रको क्याटेगोरीमा हामीले राख्यौँ भने, युवाको लागि भनौँ भने नेपालको अध्ययन अनुसार कति 40 वर्षभन्दा तलका सबै युवा पऱ्यौँ, होइन। केही हामी चाहिँ डेफिनेसनमा 29 या 28 वर्ष मुनिकोलाई भन्छौँ, काहीँ 24 वर्षको पनि होइन अन्तर्राष्ट्रिय स्तरमा भन्ने चलन छ। कसलाई युवा भन्ने होइन, बालबालिकाको त कुरा त्यहाँ आइहाल्यो।
जलवायु परिवर्तनले निम्ताइएका चुनौतीहरूलाई अवसरमा बदल्नु आजको मुख्य जिम्मेवारी हो। प्रक्रियामा बालबालिकाको भूमिकालाई पुनर्गुजार पहिलो प्राथमिकतामा राख्नुपर्छ। बालबालिकाको अस्तित्व र अधिकारलाई उच्च प्राथमिकता दिँदै उनीहरूलाई नीति निर्माण र निर्णय प्रक्रियामा सहभागी गराउनु पर्ने अहिलेको आवश्यकता हो।
तथ्याङ्कको कुरा गऱ्यौँ नि, तथ्याङ्क चाहिँ छ, नेपालको तथ्याङ्क नभएको होइन, तर यो डिसएग्रिगेटेड डेटा हामीसँग छैन भन्ने कुरामा चाहिँ म पनि एग्री छु। त्यो तथ्याङ्क तल्लो तहमा हुनुपर्छ अथवा अझै त्यसलाई चाहिँ छुट्याएर हुनुपर्छ। जस्तो नेपालको डेटा छ, नेपालको डेटा छ भने हामीसँग हिमाल पहाड तराईको डेटा हुनुपर्यो। तराई यदि हिमालमै छ भने हिमालमा नि कस्ता कस्ता बासिन्दाहरू बस्नुहुन्छ त्योभित्रको हुनुपर्यो, इन्डिजिनस पिपुलहरूको हुनुपर्यो। इन्डिजिनस पिपुल छन् भने अर्को पनि छ, हामीसँग थुप्रै क्याटेगोरीहरू छन् भने यसरी क्याटेगोरी वाइज त्यो तथ्याङ्क ल्याउन सक्यौँ र त्यो तथ्याङ्कको बेसमा हामीले स्टोरीहरू बनाउन सक्यौँ अथवा काम गर्न सक्यौँ भने पक्कै पनि त्यो एभिडेन्स बेस हुन्छ।
बालबालिकाको हकमा उनीहरूको निर्णय प्रक्रियामा न्यूनकन पहुँच र अभिभावकमाथिको पूर्ण निर्भरताले जोखिम बढाएको औँल्याइएको छ। नेपालमा बढ्दो गर्मीका कारण अर्थतन्त्रमा वार्षिक करिब 2.8 अर्ब अमेरिकी डलर बराबरको आम्दानी गुमिरहेको तथ्याङ्क छ। 30 डिग्री सेल्सियसभन्दा माथिको तापक्रमले निन्द्रामा अवरोध पुर्याउने र स्वास्थ्यमा जटिलता निम्त्याउने विभिन्न अध्ययनहरूले देखाइएका छन्।
अब ग्लोबली हेर्नुहुन्छ भने हिटलाई चाहिँ एज अ किलरको रूपमा लिन्छ, तर एज अ स्लो किलर, ठ्याक्कै पनि थाहा हुँदैन, तर यसले चाहिँ मन्द विषको रूपमा काम गरिरहेको हुन्छ, होइन। अब ग्लोबली जति डेथ हुन्छ त्यसको लगभग 1% चाहिँ हिटको कारणले हुन्छ भन्ने चाहिँ फाइन्डिङ भएको छ। त्यो भनेको पनि तपाईँको 4,90,000 भन्दा बढी हुँदो रहेछ, होइन। अनि लगभग त्यसको आधा डेथहरू चाहिँ फेरि हुने भनेको चाहिँ तपाईँको साउथ एसिया, त्यसमा पनि पाकिस्तानमा, इन्डियामा, होइन, अब बढी चाहिँ यहाँ हुने, त्यसपछि अफगानिस्तानको केही भागमा, बङ्गलादेशमा सबैमा पर्छ।
जलवायु परिवर्तन र प्राकृतिक विपदका घटनापछि बालबालिका तथा महिलाहरू सबैभन्दा बढी जोखिममा पर्ने देखिएको छ।
हामीले आफूले चाहिँ अब आउने पुस्ताका लागि कसरी चाहिँ यो चाहिँ भूमिलाई सुरक्षित राख्ने भन्ने सवालमा, अर्को वितरणात्मक न्यायको कुरा गर्दाखेरि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा पनि यो कुराहरूलाई लबिङ गर्नै पर्ने हुन्छ र सरकारले पनि गरिरहेको छ। राष्ट्रिय मानवाधिकार आयोगले आफ्ना विभिन्न प्रतिवेदन मार्फत अन्तर्राष्ट्रिय तहमा यसको लबिङ गरिरहेको छ। विशेष गरिकन जुन जलवायु न्याय सम्बन्धी छुट्याइएको बजेट हो त्यो समुदायमा कसरी पुर्याउने भन्ने कुराहरू मुख्य रूपमा आउँछ। र अर्को प्रक्रियागत रूपमा चाहिँ ती समुदाय जो समुदायहरू बढी जोखिममा परेका छन् ती समुदायहरूको निर्णय प्रक्रियामा सहभागिताका कुराहरू।
जलवायु परिवर्तनसँगै किशोर किशोरीहरू अस्पतालको आकस्मिक कक्षामा भर्ना हुने दर बढ्नुका साथै हृदयघातका घटनामा समेत वृद्धि भएको तथ्याङ्कले अहिले नै जोखिम विरुद्ध तयारी सुरु गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।